खगराज अधिकारीले होला सायद भनेको। केपी ओलीलाई चाहिँ गिरफ्तार हुन लाग्यो भने सबैभन्दा ठुलो जुलुस कास्कीबाट उठ्छ। तपाईँ चाहिँ त्यो जुलुसमा जानुहुन्छ कि जानुहुन्न?
त्यो जुलुसमा म जान्न।
जो जसले यी नेताका घर जलाएका छन्, यदि यिनलाई 2 महिनाभित्र कारबाही भएन भने एमालेका युवाले तिनलाई घरमै गएर थुतेर, शब्द यही छैन, थुतेर घुँडा भाँच्छन्। तपाईँ चाहिँ घुँडा भाँच्न जानुहुन्छ कि जानुहुन्न?
जान्न, मैले त्यत्रो आँट गर्न सक्दिनँ। म नजन्मिँदै को नेतृत्वलाई हामीले के गर्यौँ भन्नुहुन्छ भने जहिले पनि आदर्श पात्र मात्रै बनिराख्यौँ, उहाँभन्दा अर्को संसार नेतै छैन होला, जन्मिन्न होला भन्ने कल्पना गऱ्यौँ। जेनजीले जे गर्नुभयो त्यो 100% ठिक थियो। उहाँहरूले जे गर्नुभएको छ हामीले नसकेको, हामीभन्दा अघिल्लो पुस्ताले नसकेको काम गरिदिनु भएको छ, उहाँहरूलाई त स्यालुटै छ नि यो विषयमा। मान्छेले मानोस् या नमानोस्, मिनबहादुर गुरुङले हाम्रो पार्टी कार्यालय बनाइदिन्छु, त्यो जग्गा किनिदिन्छु भन्ने विषय धेरै कार्यकर्तालाई रुचेको चाहिँ थिएन। एकजना मलाई पार्टीको लिडर टाइपकै नेताले तपाईँ एमालेबाट निर्वाचित वडा अध्यक्ष होइन, किन त्यो नगरे, तपाईँलाई हेर्ने दृष्टिकोण हाम्रो चेन्ज हुँदैछ। आज मेरो गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ नवराज ओझाज्यू, गाउँपालिका चलाइराख्नु भएको छ। भोलि उहाँ नहुँदा पनि अर्को नवराजका ठाउँ अर्को राजा आएर चलाउँछ नि, नवराज गुरुङ आएर चलाउँछ नि, के फरक पर्छ र? अध्यक्ष मात्रै होइन, हाम्रो केन्द्रीय कमिटीको धेरै लिडरसिप चेन्ज गर्नुपर्ने हुन्छ। धेरै 25 वर्ष माथिको एउटा कोही भाइ युवा इनर्जेटिक एकदम इनर्जीले भरिएको तेज तरार युवा गएर म सामान्य वडा सदस्य लड्छु, तपाईँले मलाई सहयोग गर्नु पऱ्यो, पार्टीको टिकट दिनु पऱ्यो भनेर गयो भने त्यही लिडरले के भन्छ थाहा छ? तेरो बेला भएको छैन, त्यस्तो ओरन ठेउलो केटो ओठ निचारी दुध आउनेवाला छ, उसले बिर्सिसक्यो आफू कुन बेलामा के भएको थियो भन्ने कुरा। के नेता चाहिँ यस्तो बनाइएको छ कि बोलिदिए मात्रै हुने के, त्यो नेता भइरहेको के।
जे बोले पनि हो नि। हिजो चाहिँ यिनै नेताहरूले होइन प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई हेर है, हामीले ठिक गरिरहेको छैनौँ, ठिक गरेनौँ भने चाहिँ, राम्रो गरेनौँ भने चाहिँ भोलि यस्तो विध्वंस चाहिँ हुनसक्छ भन्दा भए त यो दिनै आउँथेन होला नि है।
एकदम एकदम। आफ्ना घर दुईवटा श्रीमती राख्ने पार्टीका लिडर, अनि के भन्छ त्यसले गएर नारी दिवसमा गएर कुरा गर्छ, अरू बेला नि नारी समानताका कुरा गर्छ, हामी त्यसैमा ताली पिट्छौँ। हामीले तयार गरेको लिडर यस्तो छ क्या।
Rise Fitness by Kamalraj, Srijana Chowk, Pokhara.
Rajan Subedi sir, welcome to मेरो पोडकास्ट।
एकदम thank you sir.
रूपा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष, एमालेको अब सानै उमेरमा दुई दुई पटक जिल्ला कार्य समिति सदस्य होइन, युवा नेता। सुरुको परिचय यति नै दिउँ। जनप्रतिनिधिको रूपमा झन्डै 3.5 वर्षको अनुभव चाहिँ कस्तो छ वडा अध्यक्षको रूपमा?
असाध्यै सुरुमै मेरो मुख्य दायित्वबाट तपाईँले प्रश्न उजागर गर्नुभयो, त्यसका लागि सरलाई धेरै धेरै धन्यवाद छ। 3.5 वर्ष हुँदै गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने हामी एउटा काम गर्ने हुटुटी बोकेर त्यहाँ गएका थियौँ होइन, जनताका बिचमा घोषणापत्रहरू पेस गरेका थियौँ, हामी यो यो काम गर्छौँ जित्यौँ भनेर। कति कामहरू हामीले घोषणापत्र पेस गर्दै अलिकति अध्ययन नगरेको हुनाले वा विशेष कारणले छिटो लिएर आएको हुनाले केही केही कामहरू गर्न सकिया छैन। फेरि मान्छेले नेता भन्ने बित्तिकै सबै गर्न सकिया छु भन्नेबाट सुरु गर्छन्। मेरो पहिलो सुरुमै स्वीकार्यत्व के चाहिँ छ भने केही केही कुराहरू मैले धेरै होइन, फेरि एउटा दुईवटा जम्मा एउटा दुईवटा कुराहरू मैले गर्नै पर्ने कुराहरू, मैले बोलेका कुराहरू मैले गर्न सकेका छैन। किन सकेका छैन भन्नुहुन्छ भने कतिपय अवस्थामा म वडा अध्यक्ष भएको हुनाले पनि सक्दो रहेनछु। गाउँपालिकामा हामी चाहिँ एक रुपियाँ पनि आफूलाई चलाउने पैसा हुँदैन होइन, त्यो भएको हुनाले पनि सकिँदो रहेनछ। कतिपय कुराहरू नीतिगत हिसाबमा सबैजनालाई कन्भिन्सिङ गर्न पर्ने, मेरो टिमलाई मात्रै नभएर सिङ्गो कार्यपालिकालाई कन्भिन्सिङ गर्न पर्ने भएको हुनाले नि केही केही कुराहरू मैले गर्न सकेका छैन भन्ने लाग्छ। र जति पनि आजसम्म मैले घोषणापत्रमा जति उल्लेख गरेको छु त्यसमा अधिकांश कामहरू सम्पन्न गरिएको छ, केही कामहरू सम्पन्न हुने क्रममा छन् होइन। त्यो भएको हुनाले यो 3.5 वर्षको पिरियडमा वडा अध्यक्षको हिसाबमा कस्तो छ भनेर कसैले भन्दा, तपाईँले भन्दा, तपाईँ मार्फत आम पब्लिकलाई सुनाउँदा म चाहिँ चाहे जति गर्न नसके पनि फर्स्ट डिभिजन ल्याउने गरी मैले कार्य सम्पादन गरेको छु भन्ने मेरो अनुभूति छ। तर यो मैले भनेर हुँदैन, फेरि मलाई यो कुरा पनि थाहा छ, मेरो पब्लिकले हामीलाई मत दिने हाम्रो मतदाताले के भन्नुहुन्छ विशेष उहाँलाई यो कुरा तपाईँहरूले सोध्ने होइन। तर मलाई चाहिँ फिल चाहिँ के छ भने फर्स्ट डिभिजन ल्याउने गरी मैले मेरो कार्य सम्पादन गरेको छु भन्ने अनुभूति चाहिँ छ।
ठिक छ, तपाईँहरू यस पछाडि पब्लिक अडिटमा गइहाल्नुहुन्छ नि, त्यहीँ थाहा भइहाल्छ नि होइन।
एकदम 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 एकदम
मैले चाहिँ तपाईँहरू जस्तो यङ वडा अध्यक्षहरू अरू ठाउँको पनि गरेछु, दुई चारजनासँग कुराकानी होइन।
एकदम हजुर,
यो नेतालाई आफू केमा उठ्दैछु भन्ने मेसो पाउँदैनन् कि, अनि सबै कुरा गरिदिन्छु मैले भन्ने चाहिँ वडा सदस्यदेखि लिएर सांसदसम्मकोले भन्छन्।
हो हो एकदम एकदम हो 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 एकदम।
तपाईँको चाहिँ कस्तो थियो?
यस्तो छ, मैले तपाईँलाई अघि गर्न सकिनँ भने नि, हामीले यो बिजुलीलाई वडाको हरेक नागरिकको बिजुली निःशुल्क गर्नुपर्छ होला, गर्न सकिन्छ होला भन्ने थियो मलाई। त्यो भएर मैले घोषणापत्रमा उल्लेख गरेको थिएँ। र खानेपानीलाई पनि निःशुल्क गर्न सकिन्छ होला भन्ने थियो होइन।
ए
तर यो नसकिने पनि होइन क्या, फेरि नसकिने पनि होइन, तर वडा अध्यक्षको मात्रै लेभलले सकिँदो रहेनछ, कुरा यो रहेछ। अब हाम्रो गाउँमा हामीले के गर्यौँ भन्नुहुन्छ भने कार्यपालिकाले निर्णय गर्यो सबैजनाको बिजुलीको बिल 20 युनिटसम्मको निःशुल्क गर्ने भनेर हामी पब्लिकको त्यो बिल पनि उठायौँ, वडा कार्यालयमा पनि लिएर आयौँ। त्यो उठाएको बिल गाउँपालिकामा लगेर पेस पनि गऱ्यौँ। तर भइदियो के भन्नुहुन्छ भने त्यसपछि त्यो कानुन अगाडि बढिदिएन र हामीले बोलेको पुरा गर्न सकिएन भनेको छु नि मैले। म यहाँनिर म चुकेको भन्ने मलाई अनुभूति छ। अब सरसर्ती हेर्दा म ओभानो हुनलाई मैले चाहिँ मिठो कुरा गर्नलाई त मैले गरेकै हो, माथि टार्काले कसैले रोकिदियो वा केही भयो भनिदिन पनि सक्थेँ। तर त्यो कार्यपालिकाको पनि म जिम्मेवार सदस्य हो कि त्यहाँ गएर त्यसलाई कन्भिन्सिङ गर्न नसक्नु, त्यसलाई अगाडि बढाउन नसक्नुमा पनि मेरो थोरै कमजोरी रह्यो होला। त्यो भएको हुनाले मैले सकिनँ भने एउटा। अर्को मलाई खानेपानीमा पनि के थियो भन्नुहुन्छ भने निःशुल्क गर्न सकिन्छ भन्ने थियो। म त्यही अनुसार होमवर्क गरिरहेको पनि थिएँ। गण्डकी प्रदेश सरकारले के भन्नुभयो भने लिफ्टिङ खानेपानी निःशुल्क गर्ने त्यो विद्युत महसुल सरकारले तिर्दिने भन्ने एउटा नीति ल्याउनु भयो। अनि त्यो डुप्लिकेसन हुने, हामीले पनि गर्ने उहाँले पनि गर्दा डुप्लिकेसन हुने भयो भनेर हामीले के गर्यौँ भने त्यसलाई अगाडि बढाउन त भनेर अहिले हामीसँग एउटा वृहत खानेपानी योजना भन्ने छ मेरो वडामा। हाम्रो वडाको धेरै पब्लिकले त्यो पानी चलाउनुहुन्छ। त्यो पानीको अहिले चाहिँ हामीले म आफै भिडेर फेरि त्यसमा अर्कालाई लाएर पनि होइन, तपाईँ यस्तो यस्तो गर्नुहोस् भनेर पनि होइन, सबै प्रक्रियागत हिसाबमा खानेपानी कार्यालय जाने, मन्त्रालय जाने, हरेक ठाउँमा आफै पुगेर त्यसलाई चाहिँ नि हामीले विद्युतको चाहिँ निःशुल्क चाहिँ बनाइएको छ। तर त्यसमा मेरो पहल रह्यो, प्रयत्न रह्यो, तर त्यो मैले गरेको भन्ने चाहिँ रहेन। किन रहेन भन्नुहुन्छ भने त्यो प्रदेश सरकारको नीतिगत योजना हो, त्यो भएको हुनाले। तर मलाई अझ के लाग्थ्यो भने ग्राभिटीलाई पनि निःशुल्क गर्न पाए, एउटा कर्मचारी व्यवस्थापन गरिदिन पाए, हामीसँग पैसा पनि हुन्थ्यो होला, त्यो ढङ्गले सोचिदिन पाएको भए त्यो गर्न सकिएन। त्यसो भएको हुनाले यो तपाईँको यति लोकप्रिय कार्यक्रममा मैले सुरुमा पनि भनिसकेको छु, म क्षमा प्रार्थी पनि छु, मैले नसकेको काम यी दुईवटा काम गर्नै पर्छ भन्ने पनि थियो। तपाईँले भने जस्तै वडा अध्यक्ष भइहालेपछि वा वडा सदस्यदेखि सांसदसम्म मन्त्रीसम्मकाले जे पनि हुन्छ भन्ने नि हामीले चाहिँ त्यो कम गरेका थियौँ होइन। यसलाई गर्न सकिन्छ होला भन्ने पनि थियो, यो सकिएन। यो नसक्नुको पछाडि पहिलो दोषी त म आफै हो र म सँगसँगै धेरै पात्रहरू छन्। अरूलाई मैले भने भने फेरि राजनले गएर यति खुल्ला कार्यक्रममा गएर यसरी बोलिदियो भन्ने पनि आउला। त्यो भएर अरू सबै साथीहरूलाई चोखो राखेर त्यो वडाको लिडरसिपका हिसाबले सबै जिम्मेवारी मैले लिने गरी यी दुईवटा काम पूर्ण रूपमा गर्न नसकेको भन्ने चाहिँ छ। अरू तपाईँले भने जस्तो हामीले धेरै कामहरू गरिरहेका पनि छौँ। अब तपाईँहरू यो मैले यहाँबाट अहिले मैले भनिहालेँ, यहाँबाट हामीले यो यो गऱ्यौँ भन्नुभन्दा पनि कुनै दिन त्यस्तो फुर्सद मिलेछ तपाईँहरूलाई त्यस्तो रिपोर्टिङ गरेर भैँसा पुग्ने त्यस्तो कुनै समय जुरेछ भने तपाईँले मेरो वडाबाट सुरु गरिदिनु होला। तपाईँले के यति मात्रै भनिदिए हुन्छ, केही चाहिँदैन अरू। 2079 वैशाखको 30 गते भन्दा अगाडि यहाँ के थियो यहाँ के थियो भनेर तपाईँले तुलना गरिदिनु भयो भने हाम्रो पब्लिकले बोल्नेवाला छ।
कसले जितेको थियो अघिल्लो पटक भनेको कुन पार्टी?
अघिल्लोचोटि नेपाली कङ्ग्रेसको तर्फबाट हरिकृष्ण ओझाले जित्नु भएको थियो।
ए
उहाँ परिस्थितिले गर्दा होला केही होला लामो समय वडामा रहनु भएन, उहाँ विदेश जापान पुग्नुभयो। त्यसपछि हिता दिदीले कार्यभाग सञ्चालन गर्नुभएको थियो। अहिले पनि हिता दिदी मैसँग हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ।
उहाँ फर्किनु भएन नि?
उहाँ वडामा फर्किनु भएन।
जनप्रतिनिधि भए पछाडि अहिले नेपालमा दुईवटा कुरा चर्चित छन् कि वडा अध्यक्षका विशेष गरी, कि आफू विदेश जाने कि भने बसेर खुरो खुरो विदेश पठाउने, डकुमेन्टमा सिग्नेचर गर्ने।
यी दुइटै काममा परिस्थितिले त मलाई केही देश त म पनि घुमेको छु वडा अध्यक्ष भएपछि पनि होइन, तर म त्यहाँ काम गर्ने सिलसिलामा वा तपाईँको चाहिँ आएर पैसा कमाउने सिलसिलामा नगए पनि मैले चाहिँ परिस्थितिले मलाई त्यहाँसम्म पुर्याएको चाहिँ छ। तर मैले आजसम्म, आजका दिनसम्म वडा अध्यक्ष हुँदा होस् या नहुँदा होस् कोही मान्छेलाई पनि विदेश पठाएको पनि छैन र सम्भव भएसम्म म विदेश नपठाउने मान्छे हो। फेरि तपाईँहरूले मेरो विषयमा बुझ्नु होला, मैले रूपाका धेरै युवा साथीहरूलाई, एउटा दुइटा होइन सयौँको सङ्ख्यामा यहाँ कि उहाँहरूलाई उद्यमशीलतामा जोड्नुपर्छ भनेर मैले सपोर्ट गरेको छु, कि जागिर पेसामा तपाईँहरू अडिनुपर्छ भनेको छु। विदेश जाने विषयलाई फेरि यहाँ के चाहिँ छ भन्नुहुन्छ भने एउटा तिथो यथार्थ के छ भने हाम्रो वडामा शिवालय महावी भन्ने एउटा विद्यालय छ। त्यो विद्यालयको सबैभन्दा धेरै बच्चाहरू पढ्ने बेलाको म एकजना पात्र हो। म 8 कक्षामा पढ्दा हामी त्यहाँ 84 जना स्टुडेन्ट थियौँ होइन, एउटै कक्षामा। त्यो ग्रामीण भेगमा पनि त्यति ठुलो सङ्ख्या थियो। आज त्यो 84 जना मैले खोजेँ भने मुस्किलले म 10 जना नेपालमा पाउँदिनँ। कोही जापान हुनुहुन्छ, कोही अमेरिका हुनुहुन्छ, कोही कोरिया हुनुहुन्छ, कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ होइन, आफ्नै साथीहरू।
आफ्नै साथीहरू।
अनि कति मान्छेहरू अहिले आउनुहुन्छ नि त वडामा काम गर्न, सँगै पढेको साथी हो होइन, ए दाजु यस्तो गर्नु पऱ्यो भन्दै आउनुहुन्छ। मलाई के चाहिँ फिल हुन्छ भने विदेश गएर आएछ, भर्खर बिहा दर्ता गर्न आएछ बिचरा होइन, तालु खुइली बनाइसकेको छ। त्यो रहरले त्यो मैले कति त्यत्रो मान्छे भेटेको छु। फेरि म क्याम्पस पढ्न पोखरा आएँ, पोखरा आउँदाखेरि मैले सङ्गत गरेका साथीहरू आज नेपालमा 10 जना पनि छैन, त्यहाँ पनि फेरि यत्रो समय पनि ती सबैजनासँग मेरो जति पनि संवाद हुन्छ, गफ हुन्छ, ती एकजना मान्छे रहरले गएको छैन, एकजना। सबै के छ तपाईँको बाध्यताले श्रम बेच्न अर्काको भूमिमा जानुभएको छ। त्यो भएर हामीले प्रयत्न गर्न हुँदैन। यसको दोष म नेकपा एमालेको दुई दुईचोटि जिल्ला कमिटी सदस्य हुँ भनेर गर्व गर्दै गर्दा त्यहाँभित्र थोरै जो अब्जस मलाई पनि आउँछ भन्ने मलाई थाहा छ। म वडा अध्यक्ष हुँदै गर्दा अहिले मेरो वडामा मैले जुन ढङ्गले चाहिँ युवाहरूलाई चाहिँ रोजगार सिर्जना गरेर त्यहाँ ओढ्याउन पर्ने थियो होइन, व्यावसायिक बनाउन सक्न पर्ने थियो, त्यो नसक्नुको पछाडि थोरै मेरो पनि हात छ र यसको अब्जस मैले पनि लिनुपर्छ भन्ने मलाई थाहा छ। प्रतिशतका आधारमा मैले कति लिन पर्ने हो पब्लिकले भन्नु होला तपाईँले भने जस्तो अब मात्रै होइन, सोसल वर्करको त हरेक दिन पब्लिक अडिट हुन जरुर छ। त्यो पब्लिक अडिटले मलाई हरेक दिन हेर्नु भएको छ। तर उहाँहरूले राम्रो उद्यमशीलता गर्न नसक्दाखेरि त्यसको एउटा अब्जस त मैले पनि लिनुपर्छ नि, मैले त्यो वातावरण सिर्जना गर्न सकिनँ नि। मभन्दा पछाडि कसले कति लिन पर्थ्यो होला त उहाँहरूले जान्ने हो, तर म त्यसमा एकदम जानकार छु, मैले बुझेको छु, म क्षमा प्रार्थी छु भन्ने चाहिँ मलाई लाग्छ।
अघि हामी बजेटको कुरा गर्दै थियौँ नि, थोरै यो पालिकाकै कुराकानी गरौँ। नर्मल्ली चाहिँ लोकलदेखि लिएर माथिसम्म चाहिँ गभर्मेन्ट जसको पार्टीको छ उसैले चाहिँ बढी बजेट लैजान्छ भन्ने सुनिन्छ होइन, हो पनि।
एकदम
तपाईँकोमा त सबै एमाले जिताएको छ लगभग, एउटा वडा बाहेक। कतिको सजिलो हुँदो रहेछ?
यस्तो छ। बजेट त अब भन्दा त्यस्तो लाग्ने हो, यसमा मैले धेरै कमेन्ट नगर्दा तपाईँले अगाडि नै भने जस्तै जसको चाहिँ ऊ छ त्यसमा थोरै हुने भन्ने पनि स्वाभाविक भइहाल्छ। त्यो हामीले केन्द्रमा पनि देखाएका छौँ, प्रदेशमा पनि देखाएका छौँ र त्यो भित्र पनि फेरि जस्तो हाम्रोमा 6 जना भित्र पनि शक्ति केन्द्रसँग अलि नजिकको छ गुठ भन्दाखेरि नि मन मिल्ने साथीहरू भनौँ न, अब गुठ त यस्तै हो होइन, त्यहाँभित्र पनि के भइहाल्छ।
गुट मिल्न पऱ्यो।
फेरि म फेरि यो गुठ हुने वा यो मन मिल्ने विषयलाई मैले चाहिँ अन्यथा चाहिँ लिन्न। मैले सकिनँ होला कसैको मन जित्न, यसको अर्थ यो होइन कि तिमीले मन जित्यौ तिमी गलत छौ भन्ने पनि होइन, होइन।
होइन,
त्यो भएको हुनाले यस्तो थोरै केही प्रतिशतमा त रहिहाल्छ, यो लुकाउन जरुरै छैन। मैले ठिक हो भनेर भनेको
त्यो तपाईँले नि बिहोर्न परेको छ। अन्त अन्त पनि सुन्छु मैले अरूहरूको, त्यही भएर तपाईँलाई सोधेँ।
यस्तो छ, मैले बेहोर्न परेको छ भन्ने भन्दा पनि प्रतिशतका आधारमा थोरै धेरै थोरै अब आमाले आफ्ना घर दुईवटा छोरा तिनवटा छोरा छोराछोरीलाई भात पस्केर दिँदा, डाडुले दुध उबाएर दिँदा त बराबर दिएँ भन्ने फिल हुँदा त थोरै तलमाथि भइहाल्छ भने यो त सामाजिक क्षेत्र हो, भइहाल्छ। यसमा मैले भोगेको छु भनेर चाहिँ नभनौँ, तर प्रतिशतका आधारमा मनमा मिल्नेहरूलाई अलिकति डाडु घोप्ट्याएर गाडेर दुध दिने चलन चाहिँ स्वाभाविक हुन्छ। यसमा मैले होइन ठिक छ यो त यस्तो होइन भने पनि पब्लिकले पत्याउनेवाला छैन, त नपत्याउने कुरा नगरौँ।
वडा अध्यक्ष भएर मात्रै हुँदो रहेछ भन्ने फिल चाहिँ कतिको छ?
थोरै छ, थोरै प्रतिशत छ, थोरै प्रतिशत छ, धेरै छैन।
किनभने 1.5 वर्षपछि चुनाव छ,
वडा अध्यक्ष मात्रै हुँदो रहेछ भनेर पनि यो जिम्मेवारीबाट पन्छिने होइन, त्यही भनेको त जिम्मेवारीबाट पन्छिने होइन।
फेरि भाग्न खोजे जस्तो हुन्छ।
यो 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 काम त म जीवनभर, आज मात्रै होइन, जीवनभर गर्नेवाला छैन। मसँगै कति धेरै प्रतिस्पर्धी हुनुहुन्थ्यो नि वडा अध्यक्षको लागि, त्यही पार्टीभित्र नि चुनाव लड्नका लागि मैले छोडिदिएकै हुन्थ्यो नि त होइन। पार्टीले विश्वास गरेर मलाई टिकट दिएर गइसकेपछि म पाइसकेँ, मैले चुनाव पनि जितिसकेँ। अब यसको अर्थ यो होइन कि हुँदो रहे, केही प्रतिशत चाहिँ हुँदो रहेछ, फेरि नलुकाउन पनि पर्यो, पब्लिकले थाहा पनि पाउनु पर्यो। तर हाम्रोमा के छ भन्नुहुन्छ भने गाउँपालिकाका वडाहरूमा हामीसँग आफैसँग लेखा हुँदैन, हामीले आफूले चेक काट्ने अधिकार हामीलाई छैन। बरु उपभोक्ता समितिको अध्यक्षले चेक काट्नुहुन्छ, वडा अध्यक्षले हामीले पैसा चलाउन पाउँदैनौँ। हामीसँग सामान्य 1-1.5 लाख रुपियाँ कार्यालय सञ्चालन खर्च आउनुहुन्छ, त्यो सचिवले आफ्नो ढङ्गले चलाउनुहुन्छ, त्यसमा पनि हाम्रो केही छैन। त्यो भएको हुनाले केही जिम्मेवारीहरू छन्, केही केही विषयमा वडा अध्यक्ष मात्रै भएर हुँदो रहेनछ। जस्तो मैले सुरुमै भने एउटा दुईवटा काम वडा अध्यक्ष मात्रै भएर नभएर नसकेको हो क्या, बुझ्नुभयो नि? त्यो गर्नै नसक्ने त भन्ने होइन नि त। मलाई थाहा छ मेरै समकक्षी साथीहरूले महानगरतिर वा अन्त अन्त अरूले गर्नुभएको छ, मैले अन्य स्थानीय तहको पनि देखाएको छु, हेरेको छु, भोगेको छु होइन। तर केही केही कुराहरू वडा अध्यक्ष मात्रै भएर नहुँदो, यो चाहिँ सत्य हो। तर 100% चाहिँ होइन, यसको सामान्य 1-2% जम्मा।
1.5 वर्ष पछाडि पालिका अध्यक्ष लड्ने सोच कतिको छ?
मैले भोकल्ली अहिलेसम्म काहीँ कतै पनि गएर, सुन्नु न म भन्दैछु त, मैले आजसम्म भोकल्ली काहीँ कतै गएर म 84 मिसन 84 भन्ने चलन छ, त्यो 84मा मैले आफूलाई यो ढङ्गले प्रेजेन्ट गर्छु भनेर मैले कतै भनेको चाहिँ छैन, बोलेको छैन।
अब आज भनौँ न, अब त सोच पनि राख्नु पर्यो।
तपाईँहरू जस्तै टेलिभिजनमा पत्रिकामा धेरै ठाउँ अन्तर्वार्ता दिँदा मलाई धेरै सोध्ने प्रश्न हो यो। तर एउटा कुरा के चाहिँ छ भने म सामाजिक कार्यकर्ता हो होइन, मेरो पब्लिकले मलाई कहाँ देख्न चाहन्छन् होइन, म पहिला पब्लिकको पनि टेस्ट लिँदैछु। मैले के भनेको छु भन्नुहुन्छ भने 2083 माघको 10 गते म राजीनामा दिन्छु वडा अध्यक्षबाट होइन, 3 महिनामा ग्यापिङ राख्छु। त्यो 3 महिना ग्यापिङ किन राख्छु भन्नुहुन्छ भने म प्रतिको मेरो पब्लिकको दृष्टिकोण के हो त नि म बुझ्छु। त्यो बेलामा मलाई मेरो पब्लिकले होइन तपाईँ गाउँपालिकाको अध्यक्षको लागि योग्य हुनुहुन्छ भन्ने मैले भर्सन पाएँ भने म सामाजिक कार्यकर्ता भएको हिसाबले म तयारै हुने हो। व्यक्तिगत रूपमा त म त सांसदै बन्नु भने पनि तयार छु, मैले मात्रै चाहेर हुँदैन नि त होइन। पब्लिकले के भन्नुहुन्छ भन्ने हो। सामाजिक कार्यकर्ता भएका हिसाबले र यो उमेर, यो इनर्जी हरेक हिसाबलाई मैले समाजमै लगाउन पर्छ भन्ने भएको हुनाले म जुनसुकै जिम्मेवारी पनि वहन गर्न सक्छु होला भन्ने चाहिँ मलाई फिल छ। तर मैले मात्रै फिल गरेर हुँदैन भन्ने मलाई थाहा छ फेरि। त्यो भएको हुनाले मेरो पब्लिकको समग्र रूपाली जनसमुदायको के आउँछ भर्सन, त्यही अनुसार मैले आफ्नो निर्णय चाहिँ अलि पछि सार्वजनिक गर्छु। अहिले तपाईँले भने जस्तो ठ्याक्कै भैया म लड्दिहाल्छु भन्ने चाहिँ त्यस्तो छैन र लड्दिनँ होला, म त्यहाँबाट त्यो पदबाट भाग्दिनँ सक्दिनँ भन्ने पनि छैन फेरि।
त पब्लिकले भन्यो भने लड्नुपर्छ होला भन्नेतिर जानुभयो,
एकदम एकदम पब्लिकले लड्ने भन्नुभयो, मलाई पब्लिकको त्यो खालको आयो भने म तयार छु।
फेरि पार्टीले पनि टिकट दिनुपर्ने होला,
पब्लिकलै भनिसकेपछि त नदिने भन्ने कुरै रहेन नि त तपाईँको चाहिँ।
नदीहरू पनि चिन्न छन् होइन। तपाईँहरू अब अलिकति पोलिटिक्सतिरै जाऊँ है। मैले यो जेनजी आन्दोलन पछाडि मेरो पनि कल्पनाको विषय थिएन त्यस्तो आन्दोलन हुन्छ भन्ने होइन, कसैलाई पनि थिएन, प्रधानमन्त्रीलाई त रहन्छ।
थिएन।
धेरै युवा साथीहरू पार्टीभित्रका युवा साथीहरूसँग कुराकानी गरिरहेको छु। हिजो अस्तितिर हजुरकै पार्टीका एक दुईजना युवा साथीहरूले के भन्नुभयो भने हाम्रो त स्वर सुक्या थियो, बोल्नै दिइन्थेन, हाम्रो पनि बोल्ने बानी नै थिएन, तर हाम्रो नेतृत्व खराब छ भन्ने कुरा चाहिँ हामीभन्दा अझै पछाडिका पुस्तालाई फिल रहेछ र उनीहरूले त्यो आन्दोलन गरेर त्यत्रो चाहिँ भगाउन भाग्न बाध्य बनाइदिए पछाडि अहिले चाहिँ हाम्रो बल्ल अलिअलि स्वर चाहिँ खुल्न लागेको छ भन्दै हुनुहुन्थ्यो कि तपाईँको स्वर चाहिँ खुल्याएको चाहिँ छैन।
यस्तो छ, म त यो जेनजी पुस्ताको सबैभन्दा नजिकको पुस्ताको दाइ हो होइन, नजिकको पुस्ताको दाइ हो। मैले थोरै उमेरले मात्रै म त्यो रिङबाट आउट भएँ। हिजो आज जहिले पनि मैले आफूलाई आफ्नो विवेक सम्हाले देखुन् त मैले गुण र दोषका आधारमा मान्छेलाई चाहिँ नि समर्थन वा विरोध गर्ने गरेको छु। मैले चाहिँ हिजो पनि म कतै हुँदा मलाई के चाहिँ फिल थियो भने कहिलेकाहीँ 72 73को नजिक नजिकतिर म अन्धभक्त रहेछु, म झोले रहेछु, मैले आफूलाई थोरै परिमार्जित गर्नुपर्छ र म यो झोले जिन्दगीबाट बाहिर आउनुपर्छ भनेर त मैले 74को चुनावभन्दा अगाडि आफूलाई थाहा पाइसकेको थिएँ मैले चाहिँ। र त्यही ढङ्गले बिस्तारै मैले आफूलाई प्रेजेन्ट गरिराखेको पनि थिएँ फेरि। तर अहिले तपाईँले भने विषयमा मेरो फेरि त्यति धेरै नस्वीकार्न पर्ने पनि छैन फेरि होइन, नस्वीकार्न पर्ने पनि छैन। हामीले के चाहिँ गऱ्यौँ भन्नुहुन्छ भने हामी नजन्मिँदैदेखिको नेतृत्वलाई म नजन्मिँदै नेतृत्वलाई हामीले के गर्यौँ भन्नुहुन्छ भने जहिले पनि आदर्श पात्र मात्रै बनिराख्यौँ, उहाँभन्दा अर्को संसार नेतै छैन होला, जन्मिन्न होला भन्ने कल्पना गऱ्यौँ। तपाईँले भने जस्तै त्योभन्दा राम्रो विषय के रहेछ भने हाम्रो भाइ पुस्ताले, हाम्रोभन्दा तल्लो पुस्ताले यी सबै कुरा निहालेर चाहिँ यीबाट पार लाउँदैन, यहाँ धेरै कुरा समस्या छ भनेर आँट गरिदिनु भयो नि त होइन। अहिले आँट गरिदिइसकेपछि मान्छेलाई के चाहिँ लागेको छ भने अहिले कति मान्छेलाई अझै नै होइन यो गलत थियो यताउता भन्नेलाई मलाई चाहिँ त्यो लाग्दैन। जेनजीले जे गर्नुभयो त्यो 100% ठिक थियो। उहाँहरूले लिएर आएका नीतिहरू, एजेन्डाहरू पनि म त्यसमा आँखा चिम्लेर ल्याप्चे लाउन म तयार छु। तर त्यो भन्दै गर्दा भन्दै गर्दा कहाँनिर चाहिँ बिग्रिदियो भन्नुहुन्छ भने उहाँहरूको आन्दोलन पारेर केही गलत मनसाय बोकेका मान्छेले गएर हाम्रा सरकारी सम्पत्तिहरू जलाए, नेताहरूका घर छानी छानी जलाए होइन। यो विषयमा चाहिँ मेरो विमति छ। हेर्नुहोस्, यो चाहिँ गलत हो, गलतलाई गलत भन्न सक्न नि पर्छ। मैले धेरै ठाउँ भनेको पनि छु, बोलेको पनि छु। तर आन्दोलनका हिसाबमा उहाँहरूले गरेका विषयमा त को मान्छे रिसाउँछ, को पछि नाप्दै राखौँ ल, उहाँहरूले जे गर्नुभएको छ हामीले नसकेको, हामीभन्दा अघिल्लो पुस्ताले नसकेको काम गरिदिनु भएको छ, उहाँहरूलाई त स्यालुटै छ नि यो विषयमा।
होइन, परिवर्तन हुने भन्ने कुरा यत्तिकै परिवर्तन हुँदैन होइन, केही न केही क्षति भइ नै हाल्छ।
एकदम सामान्य विषय होइन नि यो, जो पाए त्यसले सक्ने एकदम एकदम
तपाईँ एउटा एमालेकै एउटा युथ लिडरको रूपमा, आफ्नो एउटा कार्यकर्ताको रूपमा हेर्दाखेरि चाहिँ एमालेको कुन चाहिँ पक्ष चाहिँ उजागर गरिदियो आन्दोलनले?
धेरै पक्ष उजागर गरिदियो यसले। यसले के भनिदियो भन्नुहुन्छ भने सरकारमा रहेर, सरकारमा हाम्रो पार्टीको नेतृत्वले, हाम्रो पार्टी अध्यक्षले सरकारको नेतृत्व गर्दै गर्दा भ्रष्टाचारको विषय उठाउन सक्नु भएन भन्दै गर्दा एमाले कतै संरक्षण गर्दो रहेछ कि, हामीले नबोलेर हुन्छ भनेको पब्लिकले त हाम्रो भाइ पुस्ताले जेनजीले त त्यही ठानेर आन्दोलन गर्नुभयो त, बसेर छन् त, कहाँनिर कहाँ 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 कस कसको कति कति त्रुटि सबै थाहा रहेछ त उहाँहरूलाई।
अडिट गरेर बसाएर छन्।
म त्यो मैले बुझिनँ भनेर, मैले जानिनँ, म निकम्मा भएँ भनेर उहाँहरूलाई दोष लाएर चाहिँ म चोखो हुन मिल्छ र? मिल्दैन। एउटा अर्को सहकारी काण्डदेखि त लिएर अरू वा हाम्रा दलका नजिकका कार्यकर्ता नेतासँग जोडिएका कुनै पनि त्यस्ता घटनाहरूसँग जोडिएका विषयहरू जे जे छन् नि ती, जस्तो हाम्रो पार्टीका नेता कार्यकर्ताहरूप्रति गरेको व्यवहारहरू होइन, सबै कुरा त एकमुष्ट ब्लास्टिङ भयो नि त अहिले त होइन। त्यो त मलाई के लाग्थ्यो होला भने म एउटा कुनै विषयसँग व्यस्त भएर नजिक गइरहेको थिएँ होला, एकदम खोजेको थिएँ होला, अर्कोले अर्को चिज खोजेको थियो होला। तर हाम्रो भाइ पुस्ताले के गरेर छ भने ती सबै कुरा एकमुष्ट खोजेर छ, चाहे त्यो कङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे यो 45-46 सालपछि जति पनि सरकारमा गएर यो देशको बागडोर सम्हाल्नुभयो उहाँहरू सबैको एक एक डेटा त उहाँहरूसँग रहेछ नि त होइन। मेरो त्रुटि के रहेछ भन्ने उहाँहरूलाई थाहा छ नि त। भनिसकेपछि अब हामीले त सोचिन पर्ने, सुध्रिन पर्ने विषय धेरै कुराहरू छन् भन्ने कुरा त फिल त भएको थियो, तर उहाँहरूले चाहिँ हामीले बोल्नै नपर्ने गरी ब्लास्टिङै गरिदिनु भयो। अब के भन्ने,
होइन, तपाईँहरूको नेतृत्व चाहिँ अब कस्ता बनाएको थियो भने जनतालाई टेर्दै नटेर्ने, मान्दै नमान्ने, आफ्ना कार्यकर्तालाई दास झोले त ट्याग आफै भिराइदिए होइन, त्यो पनि भिरेर हिँड्नुभयो तपाईँहरू।
एकदम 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 एकदम
त्यो नेतृत्वलाई तपाईँहरूले नै चुने हो नि त कहीँ न कहीँबाट होइन।
एकदम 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 गइन होइन, म नगएर मेरो प्रतिनिधिले चुनेको हो, त्यो भएको हुनाले त्यसमा हाम्रो हात छ।
तपाईँ महाधिवेशनप्रति जानु जानु भएन, नगए भने त तपाईँले कसैलाई भोट हाल्नुभयो हो, चुनेको होइन, तपाईँहरूकै प्रतिनिधिले बनायो।
एकदम
तर यति हुँदा चाहिँ मलाई अलि रियलाइजेसन हुन्छ होला भन्ने लागेको थियो कि, तर एमालेमा चाहिँ अलि मैले देखिनँ। हजुर एउटा सामान्य कार्यकर्ता भएर हेर्दै गर्दा, पब्लिकको ठाउँबाट हेर्दै गर्दा चाहिँ कस्तो लाग्छ, किन छैन होला अझै?
यस्तो छ। अनि यस्तो छ, मान्छेलाई के लाग्दो रहेछ भने नि सर, हामीले जस्तो म यहाँ बसेर मेरो नेतृत्व केपी ओलीका कुरा गर्दै गर्दा न उहाँले सुन्ने हो न बुझ्ने हो होइन, न त्यस्ता आधिकारिक फोरममा गएर हामी जस्ता युवाहरूलाई ती फोरमहरू प्रयोग गर्न दिइन्छ। अब मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने भीम रावललाई कारवाही गरियो होइन, त्यो विषय कार्यकर्ताको रोजाइ त्यति थिएन। उषा किरणहरूलाई, डाक्टर बिन्दा पाण्डेहरूलाई कारवाही गरियो, त्यो विषय त्यति कार्यकर्तालाई रुचेको चाहिँ थिएन। बाहिर बोल्न सके कि सकेनन् होला, आफ्ना कुराहरू सही ढङ्गले राख्न सक्नुभयो सक्नु भएन दोस्रो कुरा हो। तर कार्यकर्ताले के चिज खोजेको थियो त नि, मान्छेले मानोस् या नमानोस्, मिनबहादुर गुरुङले हाम्रो पार्टी कार्यालय बनाइदिन्छु, त्यो जग्गा किनिदिन्छु भन्ने विषय धेरै कार्यकर्तालाई रुचेको चाहिँ थिएन, पचेको चाहिँ थिएन। हामी आफै सक्षम छौँ, हामी एक गाँस कटाएर हाम्रो कार्यालय हामी आफै बनाउँछौँ भन्ने नै थियो होइन। उषा किरणहरूले भनेकै त्यही हो नि। त्यो भने बापत उहाँहरूले कारबाहीको डन्डा चलाउनु भयो अध्यक्षज्यूले, उहाँहरू सहनु पर्यो होइन।
कारबाही भोग्नु पर्यो।
त्यो भएको हुनाले कुरा के हो भन्नुहुन्छ भने उहाँहरूलाई त्यहाँ पुर्याउने फेरि हामी हो क्या, हाम्रो पात्र त हामी हो क्या फेरि।
हो, त्यही भएर पनि हामीले तपाईँहरूसँग पनि जवाफ माग्नुपर्छ भन्ने हो।
त्यो त्यही भएर मेरो भनाइ, त्यो भएर मेरो कुरा के हो भन्नुहुन्छ भने हामीले हाम्रो नेतृत्वलाई त्यहाँ पुर्याउँदै गर्दा हामीले त्यहाँ, मलाई तपाईँलाई एउटा कुरा नयाँ खोलिदिन्छु आज म, झोले ट्रेन चलो। मेरो फेसबुकमा करिब 200 भन्दा बढी साथीहरूले तपाईँ एमाले होइन क्या हो, तपाईँ किन यस्तो गर्नुभएको छैन, खोइ तपाईँको झोले पोस्ट देख्न पाइएन, त्यो किन पिक्चर आएन भनेर धेरै मान्छेले भन्नुभयो मलाई। अनि मैले भने तपाईँले मेरोबाट त त्यो आश नगर्नु होला भने मैले चाहिँ क्लियर कुरा, मैले त्यो गर्न सक्दिनँ भने। किन सक्नुहुन्न तपाईँ? एकजना मलाई पार्टीको लिडर टाइपकै नेताले तपाईँ एमालेबाट निर्वाचित वडा अध्यक्ष होइन, किन त्यो नगरे, तपाईँलाई हेर्ने दृष्टिकोण हाम्रो चेन्ज हुँदैछ। मैले भने उहाँलाई मैले उहाँलाई के भने भने मैले मेरो तलब भत्ता गरिबका बच्चा पढाइदिन्छु भन्दाखेरि त मैले धेरै कुरा सहेर आएको छु होइन।
थ्रेटै दिनुभयो।
मलाई पर्सनल धम्क्याउनु आएको भने तँलाई त्यो घरबाट बाहिर निस्कन दिन्न भन्दाखेरि त म आरामले मेरो घरबाट बाहिर निस्केर पब्लिक भेट्दै हिँडेर त्यो रूपाका घर घर नागरिक कहाँ पुग्ने मान्छे मै हो। यस्ता पुरानो भइसक्यो छ, अहिले नयाँ गर्नुहोस् केही, मबाट मलाई यो भनेर पर्दैन भने मैले।
अलि नयाँ डाइलग हान्नुहोस्।
यो मलाई यस्तो नसुनाउनु होला भने मैले। भनिसकेपछि उहाँले भन्नुभयो तिमीले गलत गरेका छौ, तिमीले आफ्नो खुट्टामा बन्चरो हानेका छौ भन्नुभयो। अनि किन दाइ के भएर बन्चरो हाने मैले भनेको, तिमी रूपाको सम्भावनाको नजिक भएको मान्छे हो, यस्ता यस्ता कुराहरूले तिमीलाई पछाडि पार्न सक्छ है भन्नुभयो। अनि मैले भने दाइ लाभका हिसाबले जोड्ने हो भएको हेर्ने हो भने त त्यो गाउँपालिकाको चाहिँ प्रमुखको लाइफस्टाइल र मेरो के उ छ र, म वडा अध्यक्ष भए नि आफ्नै गाडी चढेर हिँडेकै छु, मेरो होटेलमा आएर जुठा भाँडा माझेर अनि मैले मेरो जिन्दगी चलाएकै छु। हिजो वडा अध्यक्ष नहुँदा नि म गाडी चढेर हिँडेकै थिएँ। के पाउनु छ पर्सनल्ली मैले पाउने हो भने त म यो 50 लाखको गाडी घोटेर गएर त्यहाँ के पाउनु छ र मैले? सेवा भनेको त्यस्तो सस्तो चिज होइन। त्यहाँ राजन सुवेदी के हुन्छ भन्ने प्रश्न होइन नि, रूपा गाउँपालिकालाई के बनाइन्छ कस्तो बन्नुपर्छ भन्ने प्रश्न हो नि त। आज 2 नम्बर वडाको वडा अध्यक्ष राजन सुवेदी भएको काम त राजन विक भए नि गर्छ नि, राजन परियार भए नि गर्छ नि, गर्दैन? हामी एउटा व्यक्ति त केही होइन नि त। त्यो भएको हुनाले आज मेरो गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ नवराज ओझाज्यू, गाउँपालिका चलाइराख्नु भएको छ। भोलि उहाँ नहुँदा पनि अर्को नवराजका ठाउँ अर्को राजा आएर चलाउँछ नि, राजन नवराज गुरुङ आएर चलाउँछ नि, के फरक पर्छ र? व्यक्ति केही पनि होइन, तर त्यो व्यक्तिले आचरण कस्तो ल्याएछ, कस्तो दृष्टिकोण बोकेको छ भन्ने कुराले अर्थ राख्ने हो। त्यो भएको हुनाले मैले पाउँदिनँ भने पनि यही ठिक छ। म एउटा सामान्य किसानको छोरो हो, भैँको मान्छे, वडा अध्यक्ष भइसके मलाई यही ठुलो छ, यही मलाई प्रधानमन्त्री बराबर छ, मैले के गर्न धेरै अपेक्षा गर्नु परेको छ। भोलि परिस्थितिले पाएको छु भने पनि म अरूको भन्दा फरक शैलीले चलाएर देखाउन सक्छु भन्ने हैसियत राख्छु। नपाउँदाखेरि मलाई त्यो पाउनै पर्छ भनेर मैले टाउकै फोर्न पर्ने पनि छैन। मभन्दा योग्य मान्छे आछ भने त म आज पनि तपाईँको यो खुल्ला कार्यक्रमबाट भन्न सक्छु, कुनै दिन म गाउँपालिका प्रमुख चुनाव लड्न आएँ रूपामा र अर्को मान्छे पनि चुनाव लड्नुहुन्छ मसँगै लड्दा त यदि मभन्दा योग्य मेरा रूपाली जनतालाई मसँग चुनावसँगै लडेको साथी लाग्यो भने कृपया तपाईँहरूले उहाँलाई भोट हाल्नुपर्छ। हामी बन्ने विषय होइन नि, त्यो ठाउँ बनाउने विषय हो नि। ठाउँ बनाउँदा मैले सक्दिनँ जस्तो लाग्छ भने सक्ने मान्छे आउन उसलाई किन एक्सेप्ट नगर्ने? अब त त्यो चिन्तन बोक्ने हो क्या। म त त्यो चिन्तन बोकेर हिँड्छु, मलाई के मतलब छ र, मलाई के पाउनु, मैसा मात्रै जोडेर हेर्न त मलाई के उ छ र।
एक थरी त रिटायर भइसक्यो, अब बुढा भइसक्यो होइन।
भइसके।
हजुरहरू जस्तो यङ मान्छेहरू हुनुहुन्छ नि पार्टीभित्र अथवा राजनीति गर्छु भनेर भोलि जहाँ त भइहाल्ला होइन। हिजोसम्म चाहिँ जे बोलिदिए पनि अथवा पुरानै शैलीले बोलिदिए पनि हुन्छ भन्ने टाइपको थियो नि त। यो मुभमेन्टले त झस्काइदियो होला नि, कस्तो थ्रेट फिल हुन्छ?
म जहिले पनि यो हुन त उमेरका हिसाबले पनि होला, जहिले पनि मैले के चाहिँ कल्पना गर्दै हिँड्थेँ र आफूलाई प्रेजेन्ट गर्थेँ भने तपाईँले रूपाभरि पनि मलाई हेर्न सक्नुहुन्छ।
मेरो आज पनि सबैभन्दा बलियो सम्बन्ध कोही मान्छेसँग त्यस्तो पुस्तासँग मैले राख्छु भने त्यो अहिलेको जेनजीसँग मेरो त्यो रिलेसन राख्छु। म जहिले पनि नीति बनाउँदाखेरि पनि, कार्यक्रममा हिँड्दा पनि म भइको यो अलि भाइहरू हुन्, फुच्चीहरू हुन् भनेर मैले नजरअन्दाज चाहिँ कहिले नि गर्दिनँ। उहाँहरूको भर्सन मैले लिइराखेको हुन्छु क्या, के छ, कसो छ, के गर्न ठिक हुन्छ, के छ त तिमीहरूको कुरा भनेर मैले बुझिराखेको हुन्छु। अहिले मतदाता बनाउने सन्दर्भमा मैले रूपाको 100-150 युवालाई, त्यस्ता नौजवान युवाहरूलाई खुरुखुरु एउटा चिठी पनि बनाएर म यो निर्वाचन आयोगको पत्र पनि सँगै मैले दुईटालाई एट्याच गरेर मेसेन्जरमा पठाएँ धेरै मान्छेलाई। तपाईँहरू अब बालिग हुनुभयो, तपाईँहरूले मत हाल्नुपर्छ, यो रूपा तपाईँहरूको एक मतले बन्ने हो, कसलाई हाल्ने तपाईँहरूको कुरा हो भोलि, तर कम्तीमा तपाईँहरू मतदाताको लागि तयार भएर बस्नुहोस् है, तपाईँहरूले रोजेको पात्रलाई भोट हाल्नुपर्छ त्यो बेला भनेर मैले म्यासेज गरेँ। अनि विदेशमा भएको धेरै साथीहरूसँग पनि मेरो कन्ट्याक्ट हुन्छ। म राति 11-12 बजेसम्म पनि अनलाइनमै हुन्छु, किताब पढे हुन्छु, हेरे हुन्छु। उहाँहरूको पनि म भर्सन बुझ्छु कि के छ त नि तपाईँहरूको, अब कस्तो टाइपको लिडर हामीलाई चाहिएको हो भने। हामीलाई के लागेको भने, एकजना मलाई नेताले के भन्नुभयो भने, तपाईँहरू इन्टरनेसनल एयरपोर्टबाट गएको मात्रै देख्नुहुन्छ, आएको देख्नुहुन्न भन्नुभयो कि। अनि मैले भने स्वाभाविक हिसाबले उहाँ त फेरि जाने गरी आउनुभएको हो कि, बस्ने गरी आउनुभएको होइन कि। आज हाम्रो उमेरको युवा गाउँमा खोज्दै पाइँदैन।
मलामी पाइँदैन भनौँ न अझ।
एकजना वृद्धको मृत्यु भयो भने लास लिन हामीले पोखराबाट युवाहरू गाडीभरि कोचेर लिएर गएर लिएर जानको लास जलाउनु पर्ने परिस्थिति सिर्जना भइसक्यो सर, होला होइन कि भइसक्यो। हिजो हाम्रो विद्यालयमा हामी 1000, 1200, 1500 साथीहरूका बिचमा पढेको विद्यालयमा मुस्किलले 100, 120, 130 बच्चा छन् आज। हामी जस्ता जनप्रतिनिधि छोटे राजा भन्छ नि, हामीलाई घमण्ड के छ भने हामीले संसार विकास गरेका छौँ भन्ने भएको छ। हामीले गरेको विकासमा हाम्रै जनता त्यति सन्तुष्ट हुनुहुन्न। यदि सन्तुष्ट हुनुहुन्थ्यो भने उहीँ रहनुहुन्थ्यो। एउटा तिथो यथार्थ भनौँ, म वडा अध्यक्ष भएर निर्वाचित भएर वडाको कार्यालयमा गएर अध्यक्ष सम्हालेको दिनदेखि त एकजना मान्छे मेरो वडामा आजसम्म बसाइँ सराई गरेर जानुभएको छैन। बसाइँ सरेर जानेहरूको सङ्ख्या 200-300 पुगिसक्यो। यो तथ्य हाम्रा नेताले बुझ्नु पर्दैन, मैले बुझ्नु पर्दैन। मसँग खुसी नभएर मैले त्यो जनतालाई त्यहाँ अड्याउन नसकेका कारणले उहाँहरू बसाइँ सराई भएको सत्य कुरा त यो हो नि। मेरो गाउँपालिकाको अध्यक्षले, उपाध्यक्षले, मेरो क्षेत्रका सङ्घीय सांसद, प्रदेश सांसदले यसको जिम्मा लिनुपर्छ पर्दैन? हामी जस्ता वडा अध्यक्ष भए मान्छेले लिनुपर्छ। हामीले गर्न नसकेर हो नि,
भनेपछि ती सबैका बाले त जिम्मा लिनै पर्यो।
त्यो लिनुपर्छ कि पर्दैन? समग्र हामीले भैँमा बसेर यो कुरा गर्दै गर्दा हामी त्यसको लागि भागीदार छौँ। उहाँहरूको बसाइँ सराई रोक्न नसक्नु, शिक्षा स्वास्थ्य रोजगारको सही ढङ्गले व्यवस्थापन गर्न नसक्नु हाम्रो कमजोरी हो भन्दै गर्दा हाम्रो पनि जिम्मेवारी लिएको चाहिँ सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले जिम्मा लिनुपर्छ पर्दैन? आज देख्नु भएको छ काहीँ कतै यस्तो गरेको, अनि मान्छेको त्यस्तो आन्दोलन हुँदैन? किन हुँदैन त यस्तो भन्दाखेरि हामीले रियलाइजै गरेनौँ। आज पनि हाम्रा नेतालाई ल्याएर सोध्नुहोस्, अलि सांसद भइसकेको, मन्त्री भइसकेको, गाउँपालिका प्रमुख भइसकेको ल्याउनुहोस्, भर्सन यति मात्रै आउँछ, हामीले त्यो बाटो यति पिच गरिदियौँ, यति यस्तो गरिदियौँ, यस्तो गरिदियौँ भने। तर तपाईँको मान्छे किन बसाइँ सराई रोक्न सक्नु भएन भने उहाँहरूको यता काम थियो, घर बनाउनु थियो, जानु होला भनेर हल्का जवाफ दिन सक्छन्,
मान्छे भने असन्तुष्ट हुन्छ, जहाँ पनि बसाइ सर्छ, अमेरिकाबाट पनि बसाइ सर्छ भन्नुहुन्छ।
भनिदिन सक्छ। अनि यो संसारभर चल्ने नियम हो भनिदिनुहुन्छ, फेरि पोखरा मान्छे नि गख भनिदिनुहुन्छ फेरि। तर पोखराको मान्छे युरोप गयो होला, तर हाम्रो मेरो वडाको नागरिकलाई त युरोपै पोखरा हो, मा युरोप पोखरा आएर घर बनाएर बस्न सके त होइन। त्यो भएको हुनाले यसमा लुकाउन पर्ने केही पनि छैन। यसमा यति मात्रै छ, कति प्रतिशत अब्जस लिनुपर्ने हो, तयार भएर बस्ने हो। हामी यसरी गयौँ भने बिग्रिएको अझै पनि केही छैन।
यो नेताहरू नि माथिसम्मको, अघि हामी माथिदेखि तलसम्मको कुराकानी गऱ्यौँ नि, केपी ओली बिग्रनुमा उहाँको एक्लैको कारण छैन क्या हेर्नु होइन, त्योभन्दा तल होइन, त्यहीँको कमिटी, प्रदेशको, हाम्रो जिल्ला पालिकाको नेताहरूले नै त्यस्तै बनाइदिएको छ नि त होइन।
हो, एकदम एकदम
खबरदारी गरिदिनु पर्ने ठाउँमा गरेको छैन। आजको दिनमा चाहिँ फेरि तपाईँ अलि फरक हुनुहुन्छ, अलि यो पार्टीको झोलाभन्दा बाहिर हुनुहुन्छ भन्ने कुरा त मलाई धेरै थोर थाहा छ कि, तैपनि मैले तपाईँलाई एमालेको नेता भनिसकेपछि त्यही अनुसार सोध्नै पऱ्यो फेरि।
हो, एकदम
तपाईँभित्रका युवा साथीहरूले चाहिँ के बुझ्नुपर्छ अब चाहिँ?
यस्तो छ। हामी भित्रका युवा साथीहरूले के बुझ्नुपर्छ भने
किनभने केपी ओलीले झोला ट्रेन चलाइदिए, गलत हो भन्न सक्नु पऱ्यो नि, सकेन नि धेरै साथीहरूले होइन। अस्ति निस्केर फेरि चाहिँ त्यो के अरे गुन्डुकी कहाँ बस्नुहुन्छ अहिले होइन, त्यहाँ बा जिन्दाबाद भनेको यस्तो गर्ने त भने तपाईँ हाम्रै सर्कलको साथीहरू हो नि त।
होइन यस्तो छ, होइन हाम्रोमा यस्तो के छ भन्नुहुन्छ भने यो किन यस्तो भइराखेको छ, किन यस्तो ढङ्गले पोलिटिक्समा दिनदिनै समस्या देखिया भन्ने मेरो बुझाइ। अहिले हामीसँग भएको कार्यकर्ताहरू वा त्यो पार्टीमा लागेका जति पनि छौँ नि हामी त्यहाँ नीति विधिमा कति पनि अभ्यस्तै छैनौँ क्या। आज त्यहाँ मार्क्सवाद जानेको अलिअलि जानेको छोडिदिनुहोस् क्या, सबै अलिअलि बुझेको मान्छे नि अहिलेको पुस्ता छैन क्या, त्यहाँ लागेको छैन क्या, होइन। लेनिनवादलाई हामी लेनिनवादी सङ्गठनलाई किन चाहिँ हामीले मान्छौँ, जनवादी केन्द्रीयता किन मान्छौँ, होइन? जनताको बहुदलीय जनवादको सार के हो, धेरै जान्न परेन क्या, सामान्य जनताको बहुदलीय जनवादको सार के हो भन्ने पनि हामीलाई के छैन, थाहा छैन। हामी कसरी लाग्छौँ भने म मेरो वडाको वा मेरो उसको पार्टीको लिडर हो, मैले बोलेको नै नीति होला, विधि होला, कानुन होला ठानिरहेको छौँ कि होइन। त्यो भएको हुनाले सर्वे उसले भनेपछि अन्तिम सत्य उहाँले बोलेपछि होला ठानेका छौँ क्या हामीले, तर अन्तिम सत्य उहाँले बोलेको होइन भन्ने कुराको चेत त त्यसै आउँदैन क्या मान्छेलाई।
सर्वे सर्वा उही नै हो।
त्यो आउनलाई त त्यो सम्बन्धी पढ्न पऱ्यो, बुझ्न पऱ्यो, उसले बुझ्न चेष्टा गर्न पऱ्यो, परेन त्यो भयो।
विवेक बन्धक राखेर त आउँदैन खुल्ला सोच त।
अनि अहिले अनि अर्को हामी लोभमा कहाँनिर फस्यौँ र अहिलेको मान्छेहरू भने आसक्ति कहाँ देखाइराखेका छौँ भने, भक्तिभाव कहाँ देखाइरहेका छौँ भने पाउनुमा के मैले के पाउँछु, पाएका आधारमा मैले मेरो लिडरलाई आधार गरिरहेको छु कि, बुझ्नुभयो नि। मैले नपाउँदा के हुन्छ, म भएँ मेरो हिजोसँग धेरै अर्काको भन्दा मान्छे रिसाउँछ, मेरै कुरा गरौँ न। म अस्तिसँग वडा अध्यक्ष नहुँदा तिनै भुइँमा तिनै कार्यकर्तासँग बस्दाखेरि मेरो कद नघट्ने, अब घट्ने हो र? मानुस न म गाउँपालिका प्रमुख हुनैपर्छ भन्ने छ र? छैन नि। मभन्दा योग्य मान्छे पाउँदाखेरि पार्टीले मलाई विश्वास नगरी अर्कालाई गर्दाखेरि मैले उहाँलाई हार्दिकतापूर्वक स्वीकार्न सक्ने वातावरण हामीले किन तयार गरिराखेका छैनौँ भन्नुहुन्छ भने हाम्रो चेतना त्यो ढङ्गले काम भएको छैन। समस्या यो हो, हाम्रो चेतनाले हामी चेतनामा अपग्रेडै छैनौँ क्या। पार्टी सदस्य आजको आज तपाईँलाई सकाउन पऱ्यो भने तपाईँको अगेन्स्टको लिडरले आजको आजै पार्टी सदस्य बनाउँछ र अर्को सामान्य टोलको पालिकाको जिल्लाको कुन अधिवेशनमा त्यहीँ ठोकिदिन्छ र तपाईँलाई हराइदिन्छ आज। अनि तपाईँको पैसाधरि तपाईँले तिर्नु न, तपाईँको कार लेबीधरि अर्काले तिरेर हालेको छ भने तपाईँले के विचार दिनुहुन्छ, तपाईँले के गर्नुहुन्छ त्यहाँ? अनि अर्काले I love you बा भनेको सुन्यो भने I love you नभनेर के भन्ने तपाईँले? आज हाम्रो पार्टी क्याडर बेसमा छैन, मास बेसमा गइसक्यो। मासको कन्ट्रोल जस्तो पाए त्यस्तो मान्छेले लिड गर्न चाहिँ सक्दैन, यो चाहिँ सत्य हो। हिजो मदन भण्डारीहरू हुँदाखेरि उहाँहरूले जति ठुलो मासलाई पनि सेफ ल्यान्डिङ गर्न सक्ने र त्यसलाई सही दिशानिर्देश गर्न सक्ने नेताका रूपमा हामीले चिन्थ्यौँ। त्यसपछिको लिडर मैले चाहिँ देखाएको छैन। यसो भन्दै गर्दा यो तपाईँको यो सार्वजनिक हुँदाखेरि फेरि के बोल्यो यसले यहाँ भनेर अर्को आउँछ, हेर्नुहोस् होइन होइन होइन।
अनि त्यो आइरहन्छ, छोडिदिनुहोस् त्यो।
त्यो भएर अहिले हामीलाई त कतिपय मान्छेलाई के चाहिँ, कति कार्यकर्तालाई के छ भने मनमा एक थोक लाग्छ, यो गलत हो भन्ने पनि लाग्छ, तर बिचराले बोल्न सकेको छैन, किनभने उसले भोलि केही पाउँदिनँ कि भन्ने छ क्या।
अनेस्टली भनौँ, यो म कोही व्यक्तिको नाम खुलाउन्न होइन, मैले अगाडि तपाईँको साथीहरू, तपाईँकै पार्टीको साथीसँग, जिम्मेवार साथीसँग मैले कुराकानी गरेको थिएँ। तपाईँहरू यही अब त स्वर अलिअलि खुल्यो भन्ने सन्दर्भमा अझै पनि चाहिँ चर्को किन बोल्नुहुन्न तपाईँहरू भन्दाखेरि, बोलेर के गर्ने सर, अब यो पार्टी छोडेर अन्त लाउन सकिँदैन, बोलौँ भएको पद त जान्छ नि, त्यहाँपछि अवसर पाइँदैन, त्यो डर पालेका छन् क्या साथीहरू।
होइन, त्यही हो, मैले अघि नै भने नि त, जब हामीले के पाउँछौँ भनेर अगाडि बढ्छौँ नि, अनि यस्तो हुन्छ, मैले नपाउँदा पनि केही हुँदैन।
मैले नपाउँदा अर्कोले पाउँछ र अर्कोलाई हामीले सही बाटोमा हिँडाउनुपर्छ भनेर लागियो भने फेरि बोल्न कसैले छेक्न सक्दैन। त्यो भएको हुनाले मलाई पाउनु गुमाउनुमा मलाई त्यति धेरै चिन्ता चाहिँ छैन। मैले अहिले पाएको संसार पाएँ भन्ने फिल छ मलाई। योभन्दा ठुलो माथि केही हुन्छ र भन्ने छ भनेको भोलि पाइहालेछु भने पनि म त्यही ढङ्गले लाग्छु। पाइनँ पुरा गरिन्छ, पाइनँ भने पनि मैले त संसारको सबैभन्दा ठुलो पद पाइसकेँ, मेरो लागि सबैभन्दा ठुलो पद पाइसकेँ भन्ने ठानेको छु।
जे जिम्मेवारी हो त्यही पुरा गरिन्छ।
त्यो भएको हुनाले मलाई यो पाउनुसँग गुमाउनुसँग केही छैन। भोलि एउटा कुरा के हो भन्नुहुन्छ भने हामी जतिको मान्छे लिडरसिप गर्छु त्यहाँसँग आउँछु भनेर जनताबाट अनुमोदित मान्छेले मरेर जाँदाखेरि पनि त्यो मान्छेको यस्तो थियो, मेरो त पुस्ता 3 पुस्ता 4 पुस्ताले गफ गर्ने बातमा त हुनु पऱ्यो नि त, मेरो त्यहाँको समाजले त मलाई चिन्न पऱ्यो नि त, होइन त्यो मान्छे त दासै थियो, यस्तो थियो, अगेन्स्टमा बोल्थ्यो, सहीलाई गलत भन्थ्यो, गलतलाई सही भन्थ्यो भन्ने ठाउँ पुर्याइयो भने त भोलि त पुस्ताले पनि थुक्ने बाटो किन बनाउने? तर बरु थोरैले गफ गरोस्, लिडर त त्यस्तो हुनुपर्छ। माथि जान सकेन होला, त्यही घमण्डले सकेन होला, तर ऊ कहिल्यै गलत थिएन भन्ने ठाउँ त पुर्याउनु पऱ्यो नि त।
म तपाईँलाई एउटा हाइपोथेटिकल तर भोलि सत्य हुन सक्ने क्वेसन सोध्छु है।
एकदम
तपाईँ मानौ 2000 फागुन 21 को चुनाव छोडिदिउँ, तपाईँसँग त्यो धेरै सरोकार हुन्न होला, यसको वडा अध्यक्ष नै हुनुहुन्छ होइन।
हजुर, एकदम।
2084को चुनावमा सपोज तपाईँ गाउँपालिका अध्यक्षको लड्नु होला अरे, आजको एमालेको नेतृत्व माथिदेखिबाट तलसम्म जस्तो छ त्यस्तै भयो भने चाहिँ तपाईँ चुनावमा भोट माग्न जान सक्नुहुन्छ कि सक्नुहुन्न?
भोट माग्न जान त सक्छु, नसक्ने कुरै भएन, जित्न क्यार्छु, भोट चाहिँ माग्छु, सक्छु। कतिपय कुराहरू उम्मेदवारहरूको के पनि हुन्छ भन्नुहुन्छ भने मैले फिल गरेको होइन, मैले के फिल गरेको भने तपाईँलाई होइन, लिडरसिप त स्वाभाविक हिसाबले धेरै के त्यो अध्यक्षलाई मात्रै इङ्गित नगरौँ, अध्यक्ष मात्रै होइन, हाम्रो केन्द्रीय कमिटीको धेरै लिडरसिप चेन्ज गर्नुपर्ने हुन्छ, धेरै उहाँहरू
होइन, मैले तपाईँलाई यो कहाँनिर रिलेट गर्न खोज्दै थिएँ भने यो लिडरसिप चेन्ज हुन पर्छ कि पर्दैन भन्ने कुरा, पदाधिकारी, केन्द्रीय कमिटी सबैतिर
केन्द्रीय एक तपाईँले मान्नु न, आफू चाहिँ हाम्रो नेता 30, 32, 35 वर्षभित्र सांसद भइसक्यो होइन, सांसद भएको थियो। हाम्रो पुस्ताको, मेरो पुस्ताको, म अहिले 32 वर्ष भएँ, 32, 33 वर्षको, 28, 30 वर्षको, 25 वर्ष माथिको एउटा कोही भाइ युवा इनर्जेटिक एकदम इनर्जीले भरिएको तेज तरार युवा गएर म सामान्य वडा सदस्य लड्छु, तपाईँले मलाई सहयोग गर्नु पऱ्यो, पार्टीको टिकट दिनु पऱ्यो भनेर गयो भने त्यही लिडरले के भन्छ थाहा छ? तेरो बेला भएको छैन, यस्तो उरन ठेउलो केटो, ओठ निचारी दुध आउनेवाला छ भने उसले बिर्सिसक्यो आफू कुन बेलामा के भएको थियो भन्ने कुरा के। त्यो भएर हाम्रोमा के चाहिँ छ भन्नुहुन्छ भने लिडर यस्तो लिडर होस् कि आफूले के बोलेका थिएँ होइन, कम्ती मान्यौँ के, मैले के बोलेको थिएँ, मैले के भन्न पर्ने छ, मैले के गर्न पर्ने छ, मैले बोलेको कुराहरू के के पुरा गरेँ। एकचोटि के धेरै धेरै टाढा नजाउँ, यहीँ कास्की जिल्लाको हाम्रै कास्की निर्वाचन क्षेत्र नम्बर 1 मा तारनाथ राणाभाट चुनाव लड्नुभयो, खगराज अधिकारी चुनाव लड्नुभयो, मानबहादुर दाई चुनाव लड्नुभयो, यज्ञबहादुर थापा लड्नुभयो, जति पनि लड्नुभयो यो 50को दशकबाट माथि यो 30 वर्षमा उहाँहरूलाई राखेर सोधौँ न एकचोटि। धेरै वर्ष भने जम्मा 30 वर्ष हो नि, यो 30 वर्षको अन्तरमा त्यो कतिचोटि चुनाव लड्नुभएको थियो, त्यतिचोटिका उहाँहरूको घोषणापत्र कम्तीमा उहाँहरूसँग त छ नि त, त्यो घोषणापत्र पल्टाएर ल भन्नुहोस् तपाईँले, हेर यहाँ यो घोषणापत्र 49मा के भन्नुभयो, त्यो पछि 51मा के गर्नुभयो, 51 पछि 54मा के गर्नुभयो, 54 पछि ग्यापिङ भयो, 64को चुनावमा के गर्नुभयो, देव गुरुङले चुनाव के अरे जित्नुभयो, उहाँले हाम्रो क्षेत्रमा चुनाव के अरे दुई ठाउँ जितेर छोडिदिनु भयो, कृष्णबहादुर गुरुङ आउनुभयो, उहाँले जित्नुभयो, उहाँहरूलाई राखेर भनौँ न तपाईँहरूका के थियो योजना, कतिसम्म पुरा गरिदिनु भयो भनेर।
छ।
अनि उहाँहरूले बोलिदिए भने अनि त्यहाँबाट अहिले हाम्रो भाइ पुस्ताले आन्दोलन गऱ्यो, हामी निकममा भए पनि सकेनौँ त, उनीहरूले सके। त्यही पुस्तालाई फेरि विभिन्न दोष लाएर यिनीहरू गलत थिए भन्ने ठाउँ म त संसार एकातिर हुन्छ भने नि म भन्न सक्छु यो पुस्ताले गरेको आन्दोलन असाध्यै राम्रो थियो। तपाईँको चाहिँ त्यो भित्र बरु केही अहिले मैले भनिसकेँ, घुसपैठ भएका विषयहरू चाहिँलाई निर्ममतापूर्वक कारवाही गरेर अगाडि बढाउनु पर्ने विषय होला नि, तर हामीले चाहिँ नि नेता चाहिँ यस्तो बनाइएको छ कि बोलिदिए मात्रै हुने के, त्यो नेता भइरहेको के।
जे बोले पनि हो नि।
प्रसङ्गवश हामी हिजो बिहान कुराकानी गरे भए मैले यो सोध्न पाउँदैन थिएँ। हिजो मात्रै तपाईँहरूको एमालेको पोखरामा कता के कार्यक्रम रहेछ मलाई त्यो चाहिँ थाहा भएन। तपाईँका दुईवटा नेता चाहिँ त्यहाँनिर दुईवटा कुराहरू अहिले भाइरल पनि भइरहेछ। म कर्मैसँग सोध्छु तपाईँलाई, खगराज अधिकारीले होला सायद भनेको, केपी ओलीलाई चाहिँ गिरफ्तार हुन लाग्यो भने सबैभन्दा ठुलो जुलुस कास्कीबाट उठ्छ काठमाडौँ जानको लागि। तपाईँ चाहिँ त्यो जुलुसमा जानुहुन्छ कि जानुहुन्न? र केपी ओलीलाई चाहिँ गिरफ्तार अथवा पक्राउ चाहिँ सरकारले यो मानेमा गर्छ कि अस्तिको जुन नरसंहार भयो होइन, निर्दोष बालबालिकाको चाहिँ हत्या भयो, त्यही आरोपमा चाहिँ छानबिनको लागि गर्ने होला। कारण यति नै हो अहिलेलाई चाहिँ। त्यो जुलुसमा तपाईँ जानुहुन्छ कि जानुहुन्न?
जान्न,
किन?
त्यो जुलुसमा म जान्न
त्यसो भए अर्को सोधौँ म, तपाईँकै अर्को नेताले सायद तपाईँले पनि सेयर गर्नुभएको छ,
एकदम। दीपक पौडेल
जसले चाहिँ यहाँ घुसपैठ गरे भनिएको छ अथवा जो जसले यी नेताका घर जलाएका छन्, यदि यिनलाई 2 महिनाभित्र कारबाही भएन भने एमालेका युवाहरूले तिनलाई घरमै गएर थुतेर, शब्द यही छैन, थुतेर घुँडा भाँच्छन्। तपाईँ चाहिँ घुँडा भाँच्न जानुहुन्छ कि जानुहुन्न?
जान्न, मैले त्यत्रो आँट गर्न सक्दिनँ।
तपाईँहरू त्यतिकै हिम्मतिलो हुनुहुन्छ त।
यस्तो छ कुरा, के चाहिँ छ भने उहाँले भनेको सन्दर्भ के हो जस्तो लाग्छ मलाई भने नि, 2 महिनाको टाइम किन दिनुभएको छ भने कानुनी राज्यमा छौँ नि त हामी त। कानुनी राज्यले उहाँहरूले जसले कमजोरी गर्यो, जस्तो राजीव पहाडीको घर लेक साइड खोजी खोजी जलाइयो होइन, बिन्दु कुमार थापाको घर जलाइयो, उहाँको भाइको ध्रुव थापाको जलाइयो, लगायतका जलाइयो। कानुनी राज्यमा हुँदाखेरि कुनै राजनीतिक प्रतिशोधका आधारमा गएर घर जलाउनु, व्यवसाय जलाउनु त यो त कानुन त वर्जित गरेको कुरा त हो नि त। फेरि उहाँले भनेको एउटा चाहिँ लिडरका हिसाबले भाषण गर्दै जाँदा उत्तेजनात्मक रूपमा त्यो सिम्बोलिक रूपमा भन्नुभयो होला, त्यसले त्यो आफै कुट्न जान्छु भन्दा पनि राज्यलाई दबाब दिएको हिसाबले तपाईँहरूले पनि गर्नु होइन होइन यस्तो यस्तो होइन होइन
होइन, कपाल फुलिसक्दा के को उत्तेजना हुन्छ? यो मुलुक उहाँहरूकै उत्तेजनाले बिग्रिरहेको छ। मैले भने जस्तो मैले के भनिराखेको छैन भने यो जसको जलिरहेछ, जे जे क्षति भएको छ यो सरासर गलत छ। हेर्नु, यसमा दुई मात्रै छैन।
अच्छा अच्छा, दुई मात्रै छैन,
तपाईँले जो नेताको नाम लिनुभयो हाम्रै पछाडि पर्छ, 3-4 पटक मान्छेहरू आए जलाए, म यहीँबाट हेरिरहेको छु, गलत छ, कारवाही गरौँ न, उहाँले गल्ती गरेको हो, त्यसमा दुई मात्रै छैन।
हो हो जलाए हो हो गरौँ
तर उहाँहरूमा आज पनि ती शब्दहरूमा ती बोलीहरूमा के देखिन्छ भने त्यो दम्ब घमण्ड।
होइन। हजुरहरूले यसरी होइन दम यसरी बुझिदिनु पऱ्यो, त्यसलाई कसरी बुझिदिनु पऱ्यो भन्नुहुन्छ भने हामीलाई लाग्दाखेरि सामान्य आँखाले हेर्दा त्यो दम्ब घमण्ड कस्तो यस्तो बुढो मान्छेले बोलेको भन्ने लाग्छ, तर उहाँको बोलीले सरकारलाई दबाब सिर्जना गरेको क्या, तिमीहरूले गरेन भने हामी पनि छौँ है, तिमीहरूले छिटो तिनीहरूलाई कारवाही गर, गलत गर्नेलाई कारवाही गर भनेर उहाँले दबाब सिर्जनाका निमित्त त्यसरी प्रेजेन्ट गर्नुभयो आफूलाई जस्तो लाग्छ मलाई होइन। फेरि उहाँलाई बचाएको यताउता गरेको होइन, म चाहिँ त्यसरी बुझ्छु क्या। र मैले फेसबुकमा पनि त्यही लेखेको छु, हाम्रो नेताको कुरा सुनौ लेखेको छु नि त मैले होइन।
ठिक छ, यसलाई ठ्याक्क पोजिटिभली हेर्दा हिजो चाहिँ यिनै नेताहरूले होइन प्रधानमन्त्रीलाई मन्त्रीहरूलाई हेर है हामीले ठिक गरिरहेको छैनौँ, ठिक गरेनौँ भने चाहिँ, राम्रो गरेनौँ भने चाहिँ भोलि यस्तो विध्वंस चाहिँ हुनसक्छ भन्दा भए त यो दिनै आउँथेन होला नि है।
एकदम एकदम होइन। हामी जस्तो युवा पुस्ता होइन, हामीभन्दा माथिका धेरै पुस्ताहरू चुकेका कारणले त आज यहाँ त आयो, यसमा त दुई मात्रै छैन, लुकाउनु पर्ने नै छैन नि होइन। तर कुरा के पनि हो भन्नुहुन्छ भने अब अहिले केपी ओलीलाई पक्राउ गर्ने सन्दर्भका कुरा थिए नि, सरकारमा भएको जोसुकै होस्, चाहे त्यो केपी ओलीका ठाउँ देउबा होस्, चाहे प्रचण्ड होस्, चाहे तपाईँ हामी कोही भए पनि सरकारको पहिलो धर्म भनेको आफ्ना राज्य अङ्गहरूलाई सुरक्षित गर्नुपर्ने, सिंहदरबार जल्न नदिनुपर्ने। हाम्रा हेर्नु न कास्कीमै हेर्नु त कुनै सरकारी कार्यालय नै बाँकी छैनन्।
छैन।
मैले त सुनेको हेर्नु, जिल्ला प्रशासन कार्यालय 4-5 जना केटाहरू गएर हाइज्याक गरिदिएर अनि त्यहाँबाट अरू 8-10 जनाले बाहिर हेरेको हुनाले गन खोसेर लिएर गयो अरे गैरापाटना त्यो आन्दोलनका बेला भन्ने सुने मैले। अब त्यति ठुलो शक्ति सञ्चय गरेर बसेको प्रहरीहरूको त्यस्तो हालत छ होइन। त्यो भएको हुनाले यसमा काहीँ न काहीँ केही न केही विषयमा केही समस्या त हो जस्तो त मलाई लाग्छ। तर कुरा के छ भन्नुहुन्छ भने केपी ओलीलाई पक्रने अनि त्यहाँबाट फेरि अर्को टिम गएर बालेनका विरुद्ध मुद्दा हाल्ने, उनलाई पक्रने, सुजन गुरुङका गरेर यो देशलाई यो गृहयुद्धतर्फ लैजाने यो चेष्टा कसैले पनि गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन। फेरि यो गर्नु हुँदैन भन्दै गर्दा के चाहिँ छैन भन्नु, म के कुराको पक्षमा चाहिँ छैन भने खोजी खोजी सरकारी कार्यालय जलाउने, नेताका घर जलाउने र उहाँहरूलाई संरक्षण गर्नुपर्छ, यो विषयमा त म मन्जुर छैन। हेर्नुहोस्, किनभने भोलि गल्ती जोसुकैले हो, मैले गरोस्, मेरो गल्ती देखियो भने नि मलाई के हुनु पर्यो, कानुनी कारवाही हुनु पऱ्यो क्या।
गल्ती गर्नेलाई त कानुन अनुसारको कारवाही हुनैपर्छ।
अनि बल्ल तपाईँ हामी पनि निर्वाध रूपमा बाटामा हिँड्न सक्छौँ क्या, नत्र यहाँ त जसले जे गरिदिए नि भयो नि त। आन्दोलन ठिक थियो त, आन्दोलन त हाम्रा नेताले अहिले भर्खरै जेसुकै गर्छ भने मैले भनेकै छु त, हाम्रो भाइ पुस्ताले गरिदिनु भयो, आँटिलो हुनुहुँदो रहेछ, यति विधि मसिनरी अध्ययन गर्नुभएको रहेछ, ठोकिदिनु भयो त।
तर नेताहरूले यो भन्नु पऱ्यो क्या, केपीओलीलाई त पक्राउ गर, केही छैन, छानबिन गर, केही भएन, 14 वर्ष जेल बसेको मान्छे हो, 2-4 वर्ष बस्नु होला होइन। र यो जसले चाहिँ यो विध्वंस गर्यो तिनलाई पनि कारवाही गर भन्नु पऱ्यो क्या।
पर होइन, केपी ओली मात्रै होइन, हाम्रो त केन्द्र, हाम्रो पार्टीको केन्द्रीय कमिटीको सबैजनालाई गर्नुहोस्, हाम्रो पार्टीको जिल्लामा बसेर दुई दुईचोटि नेता भएको हिसाबले हामीलाई गर्नुहोस्, वडा अध्यक्ष भएको हिसाबले हामीलाई गर्नुहोस्, सबैलाई गर्नुहोस् होइन, नियमपूर्वक खोज्नुहोस्, त्यसमा कुनै समस्यै छैन होइन।
यहाँ त खोज्नु पऱ्यो के छ।
तर के चाहिँ नगर्नुहोस् भने पूर्वाग्रह। अस्तिको मैले गृहमन्त्रीको एउटा हेरेको थिएँ, त्यो चाहिँ जेनजी आन्दोलनमा घर जलाउने के के जलाउनेमा पक्राउ परेकाहरूलाई छोडिदिने वा मुद्दा नचलाउने के भन्ने एउटा न्युज सुनिरहेको थिएँ क्या मैले। त्यो त ठिक भएन नि त। जोसुकैले होस् न, मान्नुहोस् न एकछिनलाई उहाँ फरक ढङ्गले गृहमन्त्री हुनुभयो आज, त्यहाँ उहाँकै घर जलेको भए, उहाँकै व्यवसाय जलेको भए के हुन्थ्यो होला? आज उहाँले जलेको कार्यालय भएर राम्रोसँग कार्य सम्पादन गर्न पाउनु भएको छैन सिंहदरबारमा। यो त सत्य हो त।
होइन, त्यो गल्ती गर्नलाई कारवाही गर्नुपर्छ, त्यसमा दुई मात्रै छैन।
एकदम।
अनि हजुर जस्तो एउटा जनप्रतिनिधि, युवा मान्छे, सामाजिक मान्छे होइन, आफ्नो विवेकलाई बन्धक नराखेको मान्छे भन्यो भने रङ हुँदैन होला। पार्टीहरू कस्ता भइदिउन्, समाज कस्तो भइदियोस् र आफू कस्तो लिडर हुन पाइयोस् भन्ने लाग्छ।
सबैभन्दा पहिला त समाज बन्यो भने पार्टी पनि आफै बन्छ क्या। हेर्नुहोस्, समाज चेतनशील भइदियोस् होइन। हाम्रो समाज कस्तो छ भन्नुहुन्छ भने अहिले हुन त यो परिस्थितिले त्यहाँ पुर्याएको नि होला। है मैले भने सबै हातमा शक्ति भएको, बल भएको युवा नै छैन। समाज अरूसँग निर्भर हुने टाइपको छ क्या अहिले हाम्रो। यस्तो गरिदिए हुन्थ्यो, अर्काले गरिदिएर मात्रै पनि हुँदैन क्या। मैले यत्रो संसारमा कति विकसित देशहरू हेरेको छु, घुमेको छु, त्यहाँको विकासलाई नजिकबाट हेर्ने अवसर पनि पाएको छु मैले होइन। दुबई आजभन्दा 52-53 वर्ष अगाडि कुख्यात डाकाहरू बस्ने ठाउँ, माछा मारेर आफ्नो जिन्दगी चलाउने ठाउँ हो नि त होइन। आज हेर्नुहोस् त दुबई संसारको के भयो
सबैभन्दा सुरक्षित ठाउँ
होइन। जसरी हिँड्नुहोस् के त्यहाँ मतलबै छैन क्या। बरु दुबईमा गएर हाम्रो नेपाली दाजुभाइ भठाँ गएर बस्न गाह्रो छ, त्यहाँ अन्त केही समस्या छैन क्या त्यहाँ, हो नि त।
हो।
भनेको हामी चाहिँ नि त्यो ढङ्गमा छौँ, हामीले सुन्छौँ, पढेका छौँ। कोरिया हिजो अप्ठ्यारोमा पर्दा नेपाल सरकारले चाहिँ नि राहत दिन्थ्यो अरे। हेर्नुहोस् न, यो किन बिग्रिएको भने हामीले बिस्तारै तपाईँको चाहिँ नि आफूलाई सही ढङ्गले प्रेजेन्ट गर्न नसकेर हो क्या। हेर्नुहोस्, हामीलाई त के भइदिएको छ भन्नुहुन्छ भने समाज जस्तो छ नेता त्यस्तै हुने हो क्या। त्यही समाजबाट लिडर तयार हुने हो नि त, होइन। आज मान्नुहोस् न, मान्छेले के भन्छ, ल मबाट पार लान, मैले गतिलो गर्न सकिनँ, एकचोटि म चुनावमा आएँ, फेरि मलाई चुनाव हराइदिए भएन, अर्को मान्छे आउँछ नि त। हाम्रा त के छ, दलकै कार्यकर्तै हुन पर्नेछ, दलको झन्डै बोकेर मर्न पर्नेछ जनतालाई। यो चाहिँ बन्द गर्नुपर्छ क्या। जबसम्म जनताले विचार हेरेर, दृष्टिकोण हेरेर, योग्यता क्षमता हेरेर आफ्नो मत हाल्नुहुन्न नि, न समाज बन्छ, न योग्य नेता जन्मन्छ, न तपाईँ हामीले समृद्धिको यात्रामा चाहिँ हिँड्न पाउँछौँ। यो त सत्य हो नि, होइन?
हो
अब हामीलाई के लाग्छ भने मलाई हेर्दाखेरि त म योग्य जस्तो लाग्छ नि, तर म योग्य हो कि होइन त मेरो पब्लिकले थाहा पाउनु पऱ्यो क्या। मैले आजसम्म कसरी प्रेजेन्ट गरेको छु त नि, मेरो वडामा आएर मलाई नै अध्यक्षज्यू नमस्कार लौ न काम गरिदिनुहोस् भन्न परेको छ कि, मैले आफूले पहिला नमस्कार भनेको छु कि, उहाँहरूका समस्यामा मैले मेरा ठाउँ बोलाएर काम गराएको छु कि, म उहाँहरूका दैलामा पुगेको छु कि, के छ समस्या, हामीले यो कसरी हेरेका छौँ, कस्मेटिक कुरा मात्रै गरेर गरेका छौँ कि, तोक आदेशमा लाएर आफ्ना कार्यकर्ता मात्रै पालेको छु कि मैले, मेरा मान्छे जाँदा मलाई मत हालेका मान्छे जाँदा निधारले के अरे आँखाले हेर्ने, मनले हेर्ने, जसले मलाई भोट हालेन त्यसलाई जाँदा मैले आँखाले नहेरिकन निधारले पो हेरेको छु कि।
हो हो
यो त पब्लिकले हेर्ने हो। पब्लिक सुध्रियो भने त आफै यो देशै सुध्रिने हो। यसमा त दुई मात्रै छैन। अब अहिले मैले हेरेँ अस्ति एकजना डाक्टर साहबसँग मेरो पर्सनल्ली गफ हुने मौका पायो। उहाँले के भन्नुभयो मलाई भने, तपाईँ रूपाको भविष्य बोकेका मान्छे हो, तपाईँभन्दा बाहिर रूपामा अब अर्काले चुनाव जित्छ भन्ने मलाई फिलै छैन अध्यक्षज्यू, तर तपाईँ अलिकति फरक ढङ्गले प्रेजेन्ट हुनु पऱ्यो, तपाईँ अहिले जसरी लाग्नुभयो त्यो भएन भन्नुभयो। भन्नुहोस् न, तपाईँ बुद्धिजीवी मान्छे, डक्टर मान्छे, म त भैँको सामान्य तपाईँको छोराको लेभलको मान्छे, मैले के गरेँ भने ठिक हुन्छ भनिसकेपछि उहाँले भन्नुभयो केही केही कुराहरू मलाई सुझाव दिनुभयो। तर त्यो सुझाव मैले लिइनँ, फेरि मलाई मन लागेन त्यो सुझाव लिन, होइन। अनि 3 दिनपछि मलाई फेरि फोन हान्नुभयो उहाँले, मैले तपाईँलाई अस्ति भनेको थिएँ नि अमरसिंह दुई तिनवटा कुरा, तपाईँको त देखिएन नि फेरि भन्नुभयो। अनि मैले भने डाक्टर साहब त्यो तपाईँलाई लागेको भन्नुभएको हो क्या, मलाई लागेको होइन नि, मलाई लागेको विषय भए त मैले आफैले त्यही अनुसार प्रेजेन्ट गर्थेँ, कुरा यो यो हो भने। अहिले आउँदा तपाईँसँग यहाँ आउँदा आउँदा मेरो फोन भयो उहाँसँग, राजन बाबु मैले गलत बुझाएर छु, तपाईँले बुझेको विषय ठिक रहेछ, आज म एकजना राम्रै मान्छेसँग नि बसेँ, अहिले त्यस्तो पनि देखियो, म तपाईँकै लाइनमा उभिएँ अब भन्नुभयो कि। त्यो भएर हामीलाई के लागेको छ भन्नुहुन्छ भने म एउटा दलको कार्यकर्ता हो भन्दैमा कसैसँग आसक्ति देखाउँदैमा भक्तिभाव देखाउँदैमा मात्रै पनि म नेता हुनुपर्छ, नेता हुन्छु भन्ने कल्पना गऱ्यौँ हामीले भने त्योभन्दा मूर्खता अर्को केही हुन्छ? सम्भव छ आजका दिन? त्यो भएर सबैभन्दा पहिला हामीले पाउने कुरा छोडिदिउँ, आश छोडिदिउँ न, सुध्रिहाल्छ त। मैले नपाउँदा नि हुनसक्छ, मैले नपाउँदा पनि म खुसी हुनुपर्छ भनेर सोच्यौँ मात्रै भने अहिले भइरहेका धेरै कुराहरू सुध्रिएर जान्छन्। अहिले तपाईँले भने जस्तो मेरो सामान्य एउटा पद छ पार्टीमा, बोलौँ भने त्यो पनि जान्छ, के फरक पर्छ? सही कुरा बोल्नुहोस् न, गलत पो बोल्न भएन, ठिक बोल्नुहोस् न। तपाईँले ठिक बोल्दा के बिग्रन्छ भन्नुहोस्, के बिग्रन्छ भने मैले भनिसकेपछि मसँग नजिक भएका साथीहरूलाई पनि भने, मलाई कति साथीहरूले भन्नुहुन्छ तपाईँ यसरी लाग्दिनु न यार, यस्तो गरिदिनु न भन्नुहुन्छ, ओडामा आउनुहुन्छ, बुवा मम्मी बुढाबुढी आउनुहुन्छ, यस्तो गर्नुहुन्छ, बाबु तिमी यसरी लाग है भन्नुहुन्छ।
गलतलाई गलत भन्नुहोस्।
केही केही मान्छेहरूलाई होइन यो यसरी लाग्न बाबु तैँले यस्तो गरेको गाँठे भन्नुहुन्छ। अनि कन्भिन्स गर्छु मैले, यस्तो हो नि कुरा, यो हो नि, तपाईँहरूले भनेको ठिक हो, तर त्यही कुराले ठिक हुने भए त आजसम्म हामी नै चाहिन्थेन त, अरू अरू आएर डेभलप धेरै गरिसक्थे त, अब यसरी जानुपर्छ कि भनेर मैले कन्भिन्स गर्ने चेष्टा चाहिँ गर्छु। जे भने त्यसैमा औँठा छाप लाउने, ला छाप लाउने, ठिक छ भनेर चाहिँ मैले आफूलाई प्रस्तुत गर्ने चाहिँ गरेको छैन।
पार्टीहरू सुध्रिनु पर्यो, पहिला समाज सुध्रिनै पर्यो।
पार्टी त्यही समाजकै प्रतिनिधित्व त पार्टीमा हुने हो नि,
अब समाजकै प्रतिनिधित्व तपाईँ हो,
समाजको प्रतिनिधि हामी हो होइन। त्यो भएको हुनाले पार्टी सुध्रिनुपर्छ, पार्टीले लिएका विचार, पार्टी त हरेकचोटि के हामी यहाँ के भन्छौँ भने एउटा पार्टीलाई सुधार्नलाई विधान महाधिवेशन के के भन्छौँ क्या, एउटा जिल्ला कमिटीलाई सुधार्न के को विधान महाधिवेशन कुर्नुपर्छ, ठिक निर्णय गर्नलाई के विधानमा के कुर्नुपर्छ। हामी आजै सुध्रिएर हामीले आजै ठिक बाटो हिँड्ने भइहाल्छ त, हुँदैन।
आजै सुध्रियो भइहाल्यो नि।
आज आफ्ना घर दुईवटा श्रीमती राख्ने पार्टीका लिडर, अनि के भन्छ त्यसले गएर नारी दिवसमा गएर कुरा गर्छ, अरू बेला नि नारी समानताका कुरा गर्छ, हामी त्यसैमा ताली पिट्छौँ। हामीले तयार गरेको लिडर यस्तो छ क्या। मलाई गाउँपालिका अध्यक्ष बनाउनुपर्छ भन्छ, नपाए वडा अध्यक्ष चुनाव लड्छ गएर, अनि पब्लिकले ठान्दैन यसलाई जे अरे नि हुन्छ नि, हराइदिन्न त मान्छेले नि, होइन?
यो जे पनि बोल्छ भनेपछि।
म कुन लेभलको नेता हुने मैले जान्ने हो कि अर्काले सिकाइदिएर ओइ तँ त यार केपी ओलीभन्दा माथि भएन भनेर मलाई कसैले भन्यो आज भने म सक्छु र हुन मिल्छ र? तर म कस्तो हुने, मैले कस्तो आचरण राख्ने भन्ने कुरा त मैले जान्ने हो नि, अर्काले जानेर कहाँ हुन्छ।
हुन्छ राजन सर, अब यो बाँकी कार्यकाल वडा अध्यक्षको रूपमा गर्न सक्ने सबै गर्नुहोला।
एकदम
त्यस पछाडि के हुने भन्ने चाहिँ यो 4 वर्ष सबै 5 वर्ष सके पछाडि फेरि कुराकानी गरौँला, गर्न पाइयोस्।
एकदम एकदम एकदम
तपाईँहरू जतिको युवाहरू बोल्न पर्छ गलतको विरुद्ध, बोलिराख्नु भएको छ, अझै बोल्नुहोस्।
हो।
नबोल्नेहरूलाई पनि बोल्न लगाउनुहोस्, स्वर सुकेकाहरूको पनि स्वर अलिअलि भरिदिनुहोस्। समाज रूपान्तरण गर्न अब मुलुक त खै नबनाई अर्को अप्सन छ र छैन, बनाउनै पर्छ, बस्नै पर्छ।
हामीले गरेका कुराहरू आज मैले विकासमा हामीले यो केही पनि गऱ्यौँ, केही पनि भनिनँ। अन्त मैले जहिले नि भन्ने गर्थेँ, आज किन भनिनँ भन्नुहुन्छ भने अब हामीले यो गरेँ भन्ने बेलै छैन क्या। अब पब्लिकले भन्नेले यो गऱ्यो भन्ने हो क्या। मैले जहिले पनि मैले यो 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 गरेँ, यस्तो गरेँ, यस्तो गरेँ, यस्तो गरेँ भन्दै हिँडेँ भने धेरै खायो भने गुण पनि तितो हुन्छ भन्छन्। त्यो भएको हुनाले मलाई यो गुण तितो बनाउनु चाहिँ छैन, यसलाई गुणलाई गुणकै स्वादमा रहन दिनुपर्छ। त्यो भएको हुनाले तपाईँले भने जस्तै सबैजनाको चेतना डेभलप होस्। नजिकिँदैछ हाम्रो चाहिँ शुभ दीपावली, छठ, लोसार, ईद लगायत सम्पूर्ण चाडहरूको सम्पूर्ण रूपाली जनसमुदाय, दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनी, तपाईँहरू लगायत सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै व्यस्त समयको बावजुद हामीलाई समय दिनुभएकोमा तपाईँप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you sir.